हिरोइजम देखाउनु पर्दैन, आफू काम नगर्ने, मत मिलुन्जेलसम्म मिली मत उन्जेलसम्म कुरा बाहिर नलिएर आउने, अनि त्यसपछि जब विषय आउँछ, यहाँ आएर भनेका छन् नि, व्यवसायीले पनि भनेका छन्, कोही व्यवसायीको पनि प्रतिनिधित्व गर्नु छैन र कोही भक्ति गान पनि गाउनु छैन, निजी लगानी होइन विद्युत प्राधिकरण, नेपाली जनताको करबाट स्थापित भएको संस्था हो। सरकारका पोलिसीहरू त्यसमा एप्लिकेट भएका छन्, ती पोलिसीको परिणाम हो।
सभापतिजी, म ध्यान आकर्षण गराएँ। सभापतिजी, म ध्यान आकर्षण गराएँ। एउटै आधार छ कि हामी राज्यलाई सरकारलाई निर्देशन दियौँ कि बेपत्ता पैसा उठाउनु पर्यो। बेपत्ता कति छ के छ त्यसको कानुनी पाठ हेर्ने राज्यको हो।
हामी सुशासनको कुरा गर्छौँ भने यसमा इफ बटको केही पनि जरुरी छैन। आजभोलि खुब चलेको छ, if but होइन, कुरा क्लियर कट, क्लियर कट कुरा यही हो, त्यो पैसा उठ्नुपर्छ, उठाउनुपर्छ। 9-9 वर्षसम्म किन उठाइएन? कगलले उठाएनन्, ती सबैमाथि कारवाही हुनुपर्छ।
नेपाल विद्युत प्राधिकरणको मुख्य नेतृत्वले यो काम किन गरेन? हैन, गर्यो। यो समितिले त निर्देशन दिएको छ, हैन, नेतृत्वलाई पनि निर्देशन दिएको छ नि त। कमजोरीहरू कहाँ भए त्यसको छानबिन गरेर चाहिँ यहाँ रिपोर्ट ल्याऊ भनेको छ नि, आजसम्म किन ल्याएन? यो पनि त सोध्नु पऱ्यो हामीले। पैसा उठाउने, यो पनि गर्ने।
मेरो कुरा, हामीले पहिलाको बैठकले निर्देशन दिए अनुसार नेपाल विद्युत प्राधिकरणले हामीलाई टिओडी डाउनलोडको डिटेल्स कति हजार पेजको रिपोर्ट पठायो, 84,000 पेज लामो भन्ने छ। त्यसको अध्ययन गरियो कि गरिएन? कसैले अध्ययन गर्नुभयो भने त्यसको रिभ्यू के छ?
पैसा उठाउने र त्यसका आधार बनाउने मिनेन्द्र रिजालको समिति र महालेखा परीक्षक एउटा संवैधानिक अङ्ग हो। संवैधानिक अङ्ग संवैधानिक प्रक्रियाबाट नियुक्त भए, जस्तै हामी पनि एउटा संवैधानिक अङ्ग हो, संविधानको प्रक्रिया तहत नै हामी निर्वाचित भएर आएको। त्यस्तै महालेखा परीक्षकको विरुद्ध यदि त्यो बेरुजीलाई हामी मान्दैनौँ भने अरू बेरुजीलाई कसरी मान्छौँ? प्रश्न त त्यहाँ पनि उठ्छ नि। त्यस कारण महालेखा परीक्षक मिनेन्द्र रिजालको समितिको आधारमा पैसा उठाउने सरकारले निर्णय गर्यो, एक लाइनभन्दा बढी निर्णय गर्न पर्दैन। यसलाई यहाँ अख्तियार पठाउने, यसलाई सरकारको काम अख्तियार पठाउने कि विशेष प्रहरी पठाउने कि सरकारको त पुरै एक्जिक्युटिभ राइट छ नि।
डबल चाहिँदैन, माइक त सापट्टि ल्या जस्तै विचार चाहिँ सापट्टि लिन्न है।
ठिक छ।
धन्यवाद। म 3 मिनट चाहिँ भन्न सक्दिनँ, पालना अरूले नगरेपछि उल्लङ्घन गर्ने मन सबैलाई हुन्छ कि को कहाँ हुँदा के गर्ने भन्ने कुरा हो। जम्मा जम्मी छिटै गर्छु, मैले तर्साएको होइन सभापतिज्यू, म लामो कुरा गर्दिनँ। म पनि केही वर्ष पत्रकारिता गरेर आएको मान्छे हुँ। त्यसमा एउटा कुरा भन्छ कि हजार कुतर्कको काम छैन, एउटा तथ्य नै बलशाली हुन्छ। सत्य के हो भने बितेको 9 वर्षदेखि यो विवाद जिउका त्युँ छ। पैसा उठेन, पैसा उठाइएन, उठेन मात्रै होइन, पैसा आफै उठ्दैन। मलाई पनि केही भनिहालौँ जस्तो लागेको थिएन, उठ्दैन। उठाउनका निम्ति मेरा पनि केही अनुभव छन्। 47 अर्ब, 47 अर्ब, 51 अर्ब जति पैसा पनि एकै साल उठाइदिएको पनि छ। एकै साल वर्षौँदेखि नतिरेको पैसा पनि उठाइदिएको छ। इच्छा शक्ति हुनुपर्छ, पैसा उठ्छ। अब कुरा के हो भन्दाखेरि चाहिँ सप्लाई र कन्जम्सनको लगबुक र लोड प्रोफाइल डाटा गायब पारेको परिणाम हो यो विवाद र यसलाई घुमाइराखेको कुरा, यो कोही अल्मलिनु पर्ने जरुरत मलाई लाग्दैन। त्यसैले छलफल पुराना कुरामा हुन्छ कि हुँदैन? पुराना कुरामा हुँदैन भने मेरो एउटै प्रश्न छ सभापतिज्यू, सबैलाई प्रश्न छ मेरो, महालेखाको 60औँ प्रतिवेदन अध्ययन नगरौँ, डस्टबिनमा हालिदिउँ। प्रश्न त्यहाँबाट सुरु भएको। के गर्छौँ हामी त्यो? हामी त्यसमा छलफल गर्छौँ कि गर्दैनौँ? 21 अर्ब 88 करोड के गर्छौँ? मिना दिन्छौँ? सरकारको पत्र आयो समितिलाई। अघि नै माननीय योगेश भट्टराईज्यूले उठाउनु भएको छ, मेरो पार्टीको पनि कुरा चले आज यहाँ, मेरो पार्टीको पनि उहाँ नेता हो, पार्टी सचिव पनि हो, त्यसैले उहाँले पनि उठाउनु भएको छ। सरकारको प्रश्न जवाफ आयो समितिलाई, के लेखा समिति अब त्यो पैसा के गर्छ? बेरुजु मिना गर्छ वा उठाउ भन्छ? जब यो कुरा कन्टिन्यू आयो एउटा हेडकका रूपमा, एउटा अभिशप्त हस्तान्तरण गरिएको इतिहासको रूपमा आएपछि यो विषय यहाँ छलफलमा आयो, आउँछ। हिजोको कुरा होइन, आजको कुरा होइन, भोलिको कुरा पनि आउँछ, आउँछ नि। जवाफदेहिताको सिद्धान्त त्यही हो। हामी सुशासनको कुरा गर्छौँ भने यसमा इफ बटको केही पनि जरुरी छैन।
आजभोलि खुब चलाएको छ, if but होइन, कुरा क्लियर कट, क्लियर कट कुरा यही हो, त्यो पैसा उठ्नुपर्छ, उठाउनुपर्छ। 9-9 वर्षसम्म किन उठाइएन? कगलले उठाएनन्, ती सबैमाथि कारवाही हुनुपर्छ। डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन, मलाई लोकप्रियताको रिजाइको नाटक गर्नु छैन। तथ्यका अगाडि लोकप्रियताको बादल वा आँधीहुरी केही समय मात्रै चल्दछ। सत्य स्थापित हुन्छ र सत्यको अन्तिम जित पनि हुन्छ। हामीलाई कोही प्रति पूर्वाग्रही हुनु छैन, तर यथार्थ के हो भने महालेखाको प्रतिवेदन संवैधानिक आयोग हो, उसले दिएको प्रतिवेदन अनुसारको पैसा उठ्नुपर्छ। 16 अर्ब किन मिना दिइयो सरकारलाई सोध्नुपर्छ। सरकारमा को थियो होइन, किन दिएको, कारण के हो त्यो सोध्नुपर्छ। त्यो मिना दिने राइट सरकारलाई छ कि छैन? त्यसो हो भने महालेखाको यहाँ के हुन्छ? प्रश्न लेखा समितिभित्रै छ क्या। त्यसैले यो वा त्यो कुरा होइन, यो एउटा कुरा गरौँ। अर्को डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनको 2 7 2 8 को 3 4 5 र 6 मा आज होइन उहिले स्पष्ट निर्देशन दिएको छ। हिरोइजम देखाउनु पर्दैन, आफू काम नगर्ने, मत मिलुन्जेलसम्म मिलिमत उन्जेलसम्म कुरा बाहिर नलिएर आउने, अनि त्यसपछि जब विषय आउँछ यहाँ आएर भनेका छन् नि, व्यवसायीले पनि भनेका छन्, कोही व्यवसायीको पनि प्रतिनिधित्व गर्नु छैन र कोही भक्ति गान पनि गाउनु छैन। निजी लगानी होइन विद्युत प्राधिकरण, नेपाली जनताको करबाट स्थापित भएको संस्था हो। सरकारका पोलिसीहरू त्यसमा एप्लिकेट भएका छन्, ती पोलिसीको परिणाम हो। बढ्ता कुरा गरेर हुन्छ? नचाहिएका कुराको एउटा चाहिँ के कुरा भाइरल हुन्छ, भाइरल धेरै देखाएको छु मैले, आफ्नै जीवनमा पनि देखाएको छु, यही समितिमा पनि मैले भोग्नु परेको छ। मलाई पनि प्रश्न उठेको थियो, विदिन 10 आवर्स मैले सम्पूर्ण डकुमेन्ट पठाइदिएको थिएँ। ठुला कुरा गरेर हुन्छ? तथ्यले पुष्टि गर्नुपर्दछ र जवाफदेहिता लिनुपर्दछ। जो जहाँ जिम्मेवारीमा छ अथोरिटीले कि अथोरिटी लिनुहुन्न, किन नउठाएको त? किन काना तेल हालेर बस्या त? अहिले राजनीतिकरण गर्ने, राजनीतिकरणको विषय होइन। एकातिर देश गरिबीमा छ, कुरा ठुला गर्ने, जब छलफल गर्दाखेरि सबैलाई भलाउने, nice to all, nice to अलबाट यो प्रब्लम हल हुँदैन। फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट फ्याक्ट फ्याक्ट, अरू कुरा छैन। फ्याक्टले पुष्टि गर्दछ भने कोही प्रतिको हाम्रो प्रश्न हुने छैन। फ्याक्टले पुष्टि गर्न सक्दैन भने जो दोषी देखिन्छ त्यो माथि आँखा चिम्लेर मेरो र तेरो गर्नुपर्ने कुनै जरुरी छैन। अबको डेमोक्रेसी त्यो डेमोक्रेसी होइन जसले लिपिपोतीबाट जवाफदेहितामा चित्त बुझाएर बसोस्, मानोस्, स्वीकारोस्। त्यसैले यो यहाँ हुन्छ त्यहाँ हुन्छ केही पनि हुँदैन। सही कुरालाई जनताले समर्थन गर्दछ, प्रष्ट कुरा त्यही हो। अर्को अरू पनि कुरा छन् नि, छैनन्? यदि यिनै कुरा छन् भने त्यहाँका कुरै छलफल गर्नुहुन्न भने यो समिति किन त? यहाँ अरू वक्तव्य होइन, विषयान्तर गर्न जरुरी छैन है। त्यसैले मेरो पहिलो प्रश्न नै महालेखाले दिएको बेरुजुबारे छलफल नगर्ने हो भने कारवाही गर्नु परेन, यदि गर्ने हो भने हामीले ठोस निर्णय गर्नै पर्दछ। एउटा त्यही हो। छलफल होइन भने के हो त? त्यसो भए माग्या त एक्सन होला नि त। हो, एक्सनका निम्ति निर्णय गर्नुपर्छ, लगलग काम्नुपर्ने के जरुरी छ? र हामी कुनै पूर्वाग्रहको कुरा गरिरहेको छैन, म फेरि पनि भन्न चाहन्छु, तथ्यले जे स्वीकार गर्छ त्यही कुरा स्थापित हुने हो र गर्नुपर्दछ। मिडिया पनि मिडियाको कुराले पनि तर्साउनु पर्दैन, व्यक्तिको पपुलारिजमले पनि तर्साउनु पर्दैन। प्रश्न सिस्टमको हुन्छ, जवाफदेहिताको हुन्छ, जनताप्रतिको। त्यसकारणले को उद्योगीकोले बिल तिर्नु पर्दैन भने चाहिँ 61वटा उद्योगको कुरा छ, त्यसमा मागिएको कुरा के हो? सप्लाईको लगबुक चाहियो, कुन स्टेसनबाट सप्लाई भयो, अनि लोड प्रोफाइल डाटा चाहियो, त्यो दिनु पर्यो। त्यो हामीलाई बुझाउने होइन, त्यस आधारमा बिलिङ गरिदिनु पर्यो। बिलिङको पैसा नतिरेको छ भनेदेखि गर्नु पर्यो। जालेमाले कुरा गरेर 7-8 वर्ष बिसाउने, अनि सरकार बदलिएपछि चाहिँ विषय लिएर आउनु पर्ने, राजनीतिकरण गर्ने, त्यो कुराको केही जरुरी छैन। यसमा कोही हल्लिन्छ भन्ने ठान्नु पर्दैन, हल्लिनु पर्दैन पर्दैन। हामीले कोही माथि अन्याय गर्ने वा पूर्वाग्रह साँधे हल्लिनु पर्ला। सत्य र तथ्यले जे भन्छ त्यही सत्यको पक्षमा उभिँदा केही पनि फरक पर्दैन। अर्को के छ भन्दाखेरि चाहिँ यो 16 अर्ब छुट सरकारले कहाँबाट दियो, कुन कानुनमा टेकेर दियो, त्यो प्रतिवेदन उप सरकारको दृष्टिकोण के हो त्यो पनि माग्नुपर्छ। 16 अर्ब छुट वैध हो कि अवैध हो?
अघिल्लो सरकारले गरे भन्ने कुरा हुन्छ, क्याबिनेटले गरेको कुरा दुईटा पत्र त गएकै छन्, सबैले उठाएको छ। त्यो 16 अर्ब समेत उठ्नुपर्छ। अब 22 अर्ब 88 करोडको कुरा हो, यो 88 करोड 21 अर्ब करिब 22 अर्बको कुरा हो। त्यो कुरा उठ्नुपर्छ। कसले उठ्नु हुँदैन भनेको छ? यहाँ डिभाइड गराउनु भने यो चाहिँ यसको पक्षमा, त्यो चाहिँ त्यसको पक्षमा। अर्को पनि भन्न चाहन्छु, यो मैले बोलेको कुरो समितिमा रेकर्डेड त छ होइन? छ नि, छ नि, छ नि। यो पनि म सोध्न चाहन्छु। हामी पनि जनताप्रति निर्वाचित भएर आएको हो, जनताले भोट हालेका हुन्, 45,345 भोट लिएर आएर जितेर आएको हो म पनि। अरू जस्तै हरेकले लोकप्रियताको कुरा गर्दा मैले पनि गर्न मिल्छ। म चाहिँ अलोकप्रिय भएर यो ठाउँमा आइपुगेको मान्छे होइन। लोकप्रियताको कुरा गरेर केही पनि हुँदैन। त्यो लोकप्रिय होस्, 84मा को को लोकप्रिय हुन्छन् त्यो गर्नु, मेरो त्यसमा कुनै कुनै चुनौती छैन, ओपन छ त्यो। अर्को यहाँ 27 पोका दिएँ, यति पोका दिएँ, यो कन्टेनर होइन, जे 61वटा उद्योगको मायाको चिज जम्मा दुईवटा थियो, त्यो कुरा नि हुनुपर्छ। त्यसपछि कुरा त छन् नि, हेटौँडामा राखिएको 5 वर्षलाई पुग्ने सबै सामान किनिसकेको छ, चाहिने कि नचाहिने किनेको छ, ती पनि कुरा छन् नि। बिलिङ नउठाउने किन, किन नउठाएको, किन सुतेर बसेको प्रश्न यो हो क्या, सुतेर बसेको किन? कन्टिन्यू छ नि, एउटै एमडी, प्रधानमन्त्री कन्टिन्यू होस्, अर्को होस्, त्यो होस्, त्यो होस्को जवाफदेहिता माग्ने। अर्को एउटा मेरो यसमा भन्नुपर्ने कुरा यो हो। अब मिनेन्द्र रिजालको प्रतिवेदन कारवाही हुनु, अख्तियारलाई पनि सोध्नुपर्छ, प्रष्ट रूपमा दिएको छ, तिमीले यसमा जाँचबुझ गरिदेऊ। सरकारलाई पनि हामीले भन्नुपर्छ, हामीसित विज्ञ छैनन्, हामीसित समस्या थाहा पाउने कुरा सूचनाहरूबाट हुन्छ, महालेखाको प्रतिवेदनले इङ्गित गरेका कुराहरू पनि हुन्छन्, ती कुराहरूबाट हामीले हेर्ने हो। तर हामीसित त्यस्तो कुनै छुट्टै संयन्त्र छैन। होला कतिपय छुट्टै कसै कसैको आफ्नो अफिस होला, तर हामीसित त अफिस पनि छैन, एकजना व्यक्ति हो हामी, हामीसित अफिस छैन, छुट्टै अफिस यहाँ दलमा पनि छैन, कहीँ पनि छैन, संसदमा नि एउटा कोठा पनि छैन, केही पनि छैन। जति बुझ्छौँ, जति मिडियाबाट थाहा पाउँछौँ, जति विभिन्न व्यक्तिगत सम्पर्क छलफलहरूबाट थाहा हुन्छ त्यो हुन्छ। र व्यवसायीहरूलाई पनि यो मिलीभगत त छ छ छ छ है, त्यो एउटा कुरा छ। अर्को कुरा के आयो भन्नुहुन्छ भने यसमा मूल कुरा तिनवटा हो। एक, सरकारले 16 अर्ब दिएको कुरा, दुई, 9-9 वर्षसम्म नउठाएको कुरा, तीन, मिनेन्द्र रिजालको उपसमितिले सरकार र सम्बन्धित निकायहरूलाई दिएको कुरो कारवाही नगर्ने कुरा। लेखा समिति जवाबदेही हुन्छ, यसले भने सबै मान्नुपर्छ, सार्वभौमिक हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ भने त्यो कार्यान्वयन हुनुपर्छ पर्दैन, त्यसलाई अटेर गर्न मिल्छै मिल्दैन। अब अर्को पनि कुरा छ, के छ समितिको सभापतिबारे हो, हिजो हामीले उठाएका थियौँ। किन उठाएका थियौँ? हाम्रो राजनीतिक विमति थियो, त्यो पार्लियामेन्टबाट होइन, अदालतले स्थापित गरेको थियो, सरकार बनाएको थियो। त्यस कारणले हामीले त्यो अर्कै प्रक्रियाबाट आइसकेपछि फरक चिज बन्न पुगेको थियो। र अहिले एकल सरकार भएको भए यो कुरा पनि ठिकै हुन्थ्यो होला। मेरो अर्को सामान्य कुरा छ, ठिक छ, राष्ट्रिय सभाको अध्यक्ष फेरौँ, प्रतिनिधि सभाको उपसभामुख फेरौँ, यहाँ पनि फेरौँ, तर फेर्ने कुरा पोलिटिकल्ली गरेर आउनुहोस्, यहाँ मसला बनाएर हिँड्नु जरुरी छैन। त्यो तयार हो? समितिको निर्वाचन गरौँ, सबै समितिको, किनभने यहाँ समीकरणको कुरा घन्टा घन्टामा समीकरण, राजनीतिक समीकरण बदलिन्छ। त्यही कुरालाई क्रान्तिकारीकरण, त्यही कुरालाई विद्रूपीकरण, त्यही कुराको दानवीकरण, त्यही कुराको राक्षसीकरण, त्यही कुराको देवत्वकरण हामी गरिआएका पात्र र प्रवृत्ति हौँ क्या। राजनीतिमा त्यो छ, जनतालाई त त्यो मन पर्दैन। हामी पनि जनताको मनोविज्ञान छाम्छौँ, बुझ्छौँ, जनतासितै बसेर आएको हो, चाहे पार्टीका नाममा चाहे चुनावका नाममा। त्यो हिसाबले अख्तियार र सरकार दुइटैलाई यो विद्युतको बिल उठाउने कुरा मात्रै होइन, केही गम्भीर प्रश्न छन्, त्यसको जवाफ चाहनुपर्छ। सरकार अविच्छिन्न उत्तराधिकार हो र संस्थाहरू पनि हो, तर जो संलग्न छ त्यहीबाट मागौँ, जो संलग्न छ त्यहीबाट मागौँ। र यो निर्णय चाहिँ नगर्ने, बडा पण्डितै मात्रै छाँटेर जान सकिन्न। मेरो मत प्रष्ट छ, किन कारवाही नगर्ने, किन कारवाही नगरेको र 16 अर्ब छुट दिएको कुरा कुन कानुन, कुन विधि, कुन प्रक्रियाद्वारा दिएको हो र यो सङ्कटलाई थप यो पापड बेल्न खोजेको, हावामा तरबार चलाएर शत्रु खोज्दै हिँडेर पैसा उठाउने कि नउठाउने, उठाउने हो भनेदेखि एक्सनमा जाने हो। यति हो मेरो कुरा। र अरू के भन्छ भने समितिको सभापतिमाथि बारम्बार हमला नगरौँ, बारम्बार हमला नगरौँ, राजनीतिक प्रक्रियाले टुङ्गो लगाउँ। सबै समितिको चुनाव गर्नु छ भने सबै समितिको चुनाव गरौँ, किनभने चुनावद्वारा बन्ने हो। विधानमा त्यही छ, नियमावलीमा त्यही छ, पोलिटिकल सहमति पनि चाहिँदैन। जहाँसम्म स्थापित मान्यता र परम्पराको कुरा हो त्यो देखिया छ। जनार्दन शर्मा यहीँ हुनुहुन्थ्यो नि लेखा समितिको सभापति, नामै भन्नु पर्यो। त्यतिखेर कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो त? ल एमाले उठायो, उठायो, उठाएकै हो, उठाउने पात्रमध्ये म पनि हो एउटा। छोटो अवधिलाई म आएको थिएँ 2 महिना जति, त्यहाँभन्दा अगाडि म थिइनँ। भरत शाह हुँदाखेरि भने हो, मैले हो उठाएको, तर एउटा फरक राजनैतिक प्रक्रियामा थियो र भनियो। अहिले के त यो विषय आएपछि गर्नु पर्यो, अस्ति अस्ति किन उठेन? यतापट्टि के अरे जम्मैको लिएर आउँ, के के लिएर आउनुपर्छ हामीले त्यो कुरा गरौँ, तर तथ्यमा जाउँ। तथ्य तथ्य तथ्य, सत्य कुरा त्यही हुन्छ, सत्य कुरा त्यही हुन्छ। जतिसुकै युट्युबले लेखुन्, जतिसुकै फेसबुकमा भर्नु नि, केही फरक परेन क्या। त्यो जतिसुकै भरे नि हुन्छ, त्यो नझेल्या होइन है, लखेटाइ नखाएको पनि होइन। तिन टोलियामा कुवा कुवा रुँदै हिँडेको थिएँ, न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्दा स्वतन्त्रता विरोधी, प्रेस विरोधी भएर पनि म कालो झन्डा खाँदै पनि हिँडेको हो। त्यो ठुलो कुरा छैन है। कुन चाहिँ कविको, यहाँ चर्चित कविको कविता पनि ठुल्ठुला नेताले छाती पिटेर मण्डलामा भाषण गरे पनि देखाएको थिएँ। यो नभोग्या होइन क्या, यो नेपाल हो र यहाँका जनतासित हामी पनि दिनदिनै घुलमिल छौँ। तिनीहरू चाहन्छन् सुशासन कायम हो। सुशासनको मुद्दा जब आउँछ भने यो व्यथिति, यो बेरुजु, यो हिनामिना, चाहे व्यवसायी होस्, चाहे सरकार होस्, चाहे व्यक्ति होस्, चाहे अधिकारी अथोरिटीका अधिकारी हुन्, चाहे पोलिटिकल लिडरसिप हो, सबै कुरालाई जवाफदेही बनाएर जानका निम्ति निर्णय, निर्णय र निर्णय, निर्णय नगर्ने, सधैँ बैठक गर्ने। त्यसो हो भने यो छलफल होइन, छल कपटमा बदलिन्छ। छल कपटतिर होइन, छलफलपछि निष्कर्ष र निर्णयतिर जाउँ। यति हो मेरो भन्नुपर्ने। अब अर्को पनि एउटा कुरा भन्छु, यहाँ के छ भने भन्नै पर्यो, जब कुरा उठाइसकेपछि कुरा के छ भने संसदको फुल हाउसमा एकजना सांसदको रूपमा बोलेको कुरा नियमापत्ति थियो, विषय थियो भने त्यहाँ गर्नुपर्छ, यहाँ आएर अहिले 3 हप्तापछि कराउने होइन, त्यो मिल्छ?
सकौँ होला हौ, सकौँ होला हौ।
3 हप्तापछि कराउने, त्यहीँ उठेर किन ऐपछि त छाती पिटेर ड्याङड्याङ ठोकेर उफ्रिनुहुन्छ, त्यहाँ किन उफ्रिनु भएन? कोही आउनु भएको थिएन होला मान्यज्यू, तर अर्को कोही त तपाईँको थियो होला नि त, उसले उठाउनु पऱ्यो नि त्यहाँ, को हो त्यो भनेर भने हो भने, नभए काना चिनी भरेर त्यतिकै कराएर नजाउँ, त्यसरी व्यक्ति इङ्गित गरेर भने जस्तो मलाई चाहिँ लाग्दैन है। र त्यो कुरा अहिले यहाँ आएर भन्नुपर्ने होइन, त्यहीँ इन्ट्री भएको थियो भने त्यहीँ नै छिनोफानो गर्नु पऱ्यो नि त। यहाँ विषय एउटा बोलाएको छ, अर्को अर्को अर्को, म एउटा अर्को पनि माग गर्छु, जे विषयमा लिएर आएको छ नि त्यो विषयमा मात्रै डिस्कसन हुनु पऱ्यो।
अब सकौँ मान्यज्यू।
सार्वजनिक विषयमा महत्त्व के अरे मन्तव्य दिनु छ भने सार्वजनिक विषयको मन्तव्यको एउटा सेसन राखौँ, विषयगतको अर्को सेसन राखेर जाउँ सभापतिज्यू। टाइम त किलिङ हुँदैन। धन्यवाद।
धन्यवाद। माननीय प्रेम आले।
अनि एउटा कुरा मेरो केही सैद्धान्तिक प्रश्न पनि छ। कुनै डकुमेन्ट कुनै सम्बन्धी आउँदाखेरि त्यो सचिवालयको निजी सम्पत्ति हुन्छ कि सांसदहरूलाई सर्कुलेट गर्नुपर्छ या त्यसलाई ब्रिफिङ हुनुपर्छ? फर्स्ट कुरा। जसरी मैले यहाँ अहिले भर्खर मैले पाएँ, तपाईँहरू पनि यहीँ पाउनुभएको छ, त्योभन्दा पहिला त अब यस्तो कोही कालिदास छैन कि जो किताबको पन्ना पल्टाउँदै सबै कण्ठ हुन्छ। अब कहीँ कहीँ यो बैठकमा कोही कालिदास होला म भन्न सक्दैन। अहिले भर्खर समितिले यो 4 पेजको दिएछ र त्यसमा के के भनेको छ एनेक्सको कुरा गर्दैछु। डेडिकेटेड ट्रङ्क लाइन विद्युत उपयोग गर्ने 61 उद्योगिक सूची त एम्पावर लेजर एक पोका छ। त्यो के हो? त्यो सञ्चालक मनोज कुमार मिश्र सञ्चालक समितिको सदस्य होला। सञ्चालक समितिको सदस्य भक्तबहादुर पुनको प्रतिवेदन एक थान इन्डेक्स फाइल छ, टिओडी मिटरको डाउनलोड छ। सभापतिजी म ध्यान आकर्षण गराएँ।
सभापतिजी, म ध्यान आकर्षण गराएँ। एउटा कुरा के भने कहीँ न कहीँ हाम्रो समितिको कार्यगत प्रक्रियामा त्रुटि छ, म त्यसलाई औँलाउन चाहन्छु। ठिक छ, सबैले पढ्दैन, हामीले एक दुईजना गल्ती गरे पनि पढ्छु, त्यसलाई त पढ्न दिनुपर्छ नि। अनि यो कति डेटमा आयो? 2081 4/23 को डेटमा यहाँ डकुमेन्टहरू आएछ। समितिको अन्य सदस्यहरूले त्यो डकुमेन्ट पाउनुभयो होला, त्यो बेग्लै कुरा हो, तर मैले पाएको छैन। अनि एउटा कुरा त त्यो अध्ययन के आधारमा निर्णय गर्ने, एकातिर हामी प्रश्न पनि गर्ने, डकुमेन्ट मगाउने, अर्कोतिर अध्ययन नगर्ने, हताहतामा निर्णय गर्ने। निर्णय मेरो एकदम क्लियर छ, एक लाइनको निर्णय हुनुपर्छ कि जो आधार बनाएर महालेखा परीक्षकको जुन छ त्यो र मिनेन्द्र रिजालको समितिको प्रतिवेदनलाई आधार मानी पैसा असुल गर्नुपर्छ। पैसा असुल गर्ने काम राज्यको हो, हामीले नीतिगत निर्णय गर्ने हो, किनकि राज्यलाई, सरकारलाई, नेपाल सरकारलाई हामी एकाउन्टेबल बनाउने हो। हामी विद्युत प्राधिकरण या दूरसञ्चार या सबै संस्थानको पछि लाग्ने होइन। त्यो पछि लाग्ने काम मन्त्रालयको हो, त्यसको लागि मन्त्रीजी तलब भत्ता खाइराख्नुहुन्छ, झन्डा हलाइराख्नुपर्छ, त्यो काम प्रधानमन्त्रीजीको हो, सरकार एक्जिक्युटिभको राइट हो, हामी ल मेकर हो। किनभने केही साथीहरूले भन्नुभएको छ कि यसलाई यो लेखेर पठाउँ, यसलाई, त्यो हाम्रो अधिकार होइन। यो नीतिगत निर्णय गर्ने ठाउँ हो कि हामी पैसा उठाउने कि नउठाउने। पैसा उठाउनुपर्छ, यो जनताको सम्पत्ति छ, यसमा धेरै कन्फ्युजनमा जाने कुरै छैन। दोस्रो कुरा, यो डकुमेन्टहरूको जुन छ, केही त म आफै कलेक्ट गरिरहेको छु, समितिले त दिँदैन, किन समितिले त त्यसलाई एउटा राम्रो जुन हुन्छ नि बक्स राखेर सजाएर राख्नुपर्छ कि सबै डकुमेन्ट आउने र समितिको सदस्यलाई जानकारी पनि नहुने, सदस्यको जानकारी। अनि मिडियाबाट हामी सुने कि एक ट्रक आयो कि कति पोका आयो, त्यो पोकामा के छ, सुन छ कि डकुमेन्ट छ कि के प्रमाण छ, त्यसको अध्ययन सचिवालयले सभापतिले गराउनु भयो कि गराउनु भएन, या सभापतिले पढ्नु भएको छ त हामीलाई ब्रिफ गरिदिनु पऱ्यो। सिधा कुरा, हामी या त ब्रिफिङ हुनु पऱ्यो कि त्यो डकुमेन्टमा के के छ। र केही संलग्न डकुमेन्ट मैले जुन भनेको थिएँ, यो चिठी अहिले यहीँ सबैले पाउनु भएको छ। यसमा चारवटा, पाँचवटा, 1 2 3 7वटा डकुमेन्टको यहाँ संलग्नता छ। 7वटा डकुमेन्ट हामी केही देखि नसकेकन कुन दूरबिनले हामी पहिला पहिला हुन्थ्यो कि सूर्यबाट पनि हात गर्दाखेरि बच्चा पैदा हुन्थ्यो, अनि चन्द्रमाबाट पनि बच्चा हुन्थ्यो, महाभारत यहाँ पनि हामी कुन दूरबिनबाट पढौँ कि त्यो डकुमेन्टमा के छ, आधार त त्यहाँ तय हुने। एउटै आधार छ कि हामी राज्यलाई सरकारलाई निर्देशन दियौँ कि त्यो बक्यौता पैसा उठाउनु पर्यो, बक्यौता कति छ के छ त्यसको कानुनी पाठ हेर्ने राज्यको हो। दोस्रो कुरा, कानुनी पाठको अर्को पनि यो गइसकेको छ, त्यो सर्वोच्च अदालत या विभिन्न अदालत, यदि अदालतको पनि व्याख्या हामी नै गऱ्यौँ भने त जुन सेपरेसन अफ पावरको कुरा हो त्यो जुडिसियरी के काम, जुडिसियरीमा गएर ढुकेको नि, खालि कसैले आफ्नो मनले नउठाएको त मात्र होइन नि। र कारबाही गर्दाखेरि व्यक्तित्व के होइन, जो जो सम्बन्धित कर्मचारी छ त्यो सबैलाई कारबाही गरौँ, कसैलाई काखा कसैलाई पाखा गर्न जरुरी छैन। हामी नीतिगत निर्णय गरौँ। जहाँसम्म समितिको कुरा हो, हामीले हाम्रो सरकारले जहिले पनि विदेशीसँग ऋण लिइराखेको छ, तर आफ्नै देशको राजस्व उठाइरहेको छैन या आफ्नै देशको राजस्वलाई हानि नोक्सानी पुर्याइराखेका छौँ। अनि यो कुनै एउटा पार्टी या एउटा सरकारलाई ब्लेम गरेर पनि हुँदैन, सबै सरकार एकअर्काको निरन्तरता छ, जो जस्तो छ त्यस्तै हुन्छ। त्यसै कारणले यसमा लामो विवाद नफसौँ। माननीय मनिष झाले भन्नुभयो आजै कान्तिपुरको फ्रन्ट न्युज छ त्यो नेपाल एयरलाइन्सको, म त्यसैको लागि एयरपोर्ट गएर आएको, म सबै डकुमेन्ट लिएर आएको छु। त मैले त अब छलफाउँदैन किन सभापतिजीको रुलिङ छ यही विषयमा रहौँ, म डकुमेन्ट आफ्नो अफिसमा राखेर आएको छु। हाम्रो देशको यत्रो 6000 7000 नेपाल एयरलाइन्समा स्टाफ छ, जम्मा 5वटा फ्लाइट हुन्छ, 5वटा विदेशीको सैकडौँ फ्लाइट भइरहेछ, 5वटा फ्लाइट गरेर नेपालले त्यो सेतो हात्ती किन पालिराख्ने, त्यसलाई कारबाही गर्ने, त्यतातिर हाम्रो ध्यान छैन हाम्रो, किनभने एउटा हो त्यस कारण त्यो विषय पनि म सभापतिलाई एकदम सार्वजनिक रूपले पनि अपिल गर्न चाहन्छु कि त्यसमा छलफल होस्। इभन नागरिक उड्डयन प्राधिकरणको पनि एकदम व्यथिति छ, त्यसको कारणले रात दिन एक्सिडेन्ट भइरहेछ, त्यसो पनि हामी छलफल हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। त्यस कारणले मैले धेरै लामो यसको निर्णय प्रक्रियामा जाँदाखेरि यसमा विवाद होला र हामी कहीँ पनि पुग्दैन। छोटो छ त्यो एक लाइनको निर्णय गरौँ कि जुन बाँकी बक्यौता छ विद्युत महसुल बिलको आधारमा, बिल छैन भने त कसैले तिर्छ, बिना प्रमाणको त कसैले तिर्दैन नि, बिलको आधारमा पैसा उठाउने काम हामी सरकारले निर्देशन दिने हो, हामी विद्युत प्राधिकरणले निर्देशन दिने होइन। त्यो विद्युत प्राधिकरण निर्देशन भयो भने त मेरो त्यसमा सहमति हुँदैन, किनभने हामी सरकारलाई एकाउन्टेबल बनाउनु नि, यो सरकारको प्रतिनिधिमूलक सरकार हो, संस्थानको प्रतिनिधिमूलक सरकार होइन। त्यस कारणले त्यो हामी आउट अफ वे गएर जरुरी छैन र व्यक्तिको त नाउँ हामी कुट्नै सक्दैन।
किन हामी नीतिगत निर्णय ठाउँ हो नि, व्यक्तिलाई थोरै होच्याउने, कसैलाई आकाशमा पुर्याउने, कसैलाई तल पुर्याउने छैन। त्यस कारणले मैले एउटा सभापतिलाई मार्फत सचिवालयलाई ध्यान आकृष्ट गरेँ कि जो डकुमेन्ट आउँछ त्यसैको भोलिपल्ट समितिको सदस्य मान्यजीहरूलाई इन्फर्म गरौँ। जसलाई इन्ट्रेस्टेड छ त्यो पढ्छ, जो इन्ट्रेस्टेड छैन पढ्दैन। त्यो हामी इन्ट्रेस्टेड हुँदाखेरि पनि अब यहाँ आएर एकैचोटि हाम्रो त्यो समिति आएको छ, के आएको छ, त्यसमा भानुमतीको पिटारा हो, त्यसलाई ब्रिफ गरिदियो। पहिला त्यो ब्रिफिङ भएपछि मात्रै समिति निर्णय मिल्छ। बिना समिति न त त्यसलाई अध्ययन नगरिकन त्यो पोका कागज कपडामै बाँधिराखेर निर्णय गर्यो भने त्यो हचुवाको आधारमा निर्णय भयो या प्रिजुडिस निर्णय भन्छ, पहिलेदेखि दिमागमा बसेको निर्णय गर्न खोजिरहेको छ, त्यो सम्भव छैन। त्यस कारणले यहाँ एउटा कुरा के भने हामी जनताप्रति उत्तरदायी हौँ, जनता नै सर्वोपरि हो, चाहे जनताको लागि नै राज्य हो, सरकार हो, चाहे विद्युत प्राधिकरण हो, चाहे व्यापारी होस्। यहाँ के भइरहेछ कि राज्य दुब्लाउँदै गइरहेछ, व्यक्ति मोटाउँदै गइरहेछ। जहाँ राज्य कमजोर हुन्छ, व्यक्ति बलियो हुन्छ, त्यो देश राम्रो चल्दैन। इन्स्टिट्युसनहरू सबै कमजोर, यहाँ इन्स्टिट्युसनलाई कमजोर पार्ने खेल भइरहेछ। भर्खर हाम्रो माननीय विक्रम पाण्डेले भन्नुभयो कि विद्युत प्राधिकरणलाई बन्द गरेर कुनै प्राइभेटलाई दिने त खेल भइरहेको छैन। जस्तै 18-20वटा कम्पनी भएको भए त आज विदेशमा जाने युवाहरूको लड्को हुन्थेन। त्यस कारण सभापति मेरो एकदम एक लाइनको रिक्वेस्ट छ कि पैसा उठाउने र त्यसका आधार बनाउने मिनेन्द्र रिजालको समिति र महालेखा परीक्षाको एउटा संवैधानिक अङ्ग हो, संवैधानिक अङ्ग संवैधानिक प्रक्रियाबाट नियुक्त भए, जस्तै हामी पनि एउटा संवैधानिक अङ्ग हो, संविधानको प्रक्रिया तहत नै हामी निर्वाचित भएर आएको। त्यस्तै महालेखा परीक्षाको विरोधी, यदि त्यो विरोधीलाई हामी मान्दैनौँ भने अरू विरोधीलाई कसरी मान्छौँ? प्रश्न त त्यहाँ पनि उठ्छ नि। त्यस कारण महालेखा परीक्षक मिनेन्द्र रिजालको समितिको आधारमा पैसा उठाउने सरकारले निर्णय गर्यो, एक लाइनभन्दा बढी निर्णय गर्न पर्दैन। यसलाई यहाँ अख्तियार पठाउने, सरकारको काम अख्तियार पठाउने कि विशेष प्रहरी पठाउने कि सरकारको त पुरै एक्जिक्युटिभ राइट छ नि। यदि प्राधिकरणको एमडी राम्रो छैन सरकारले बर्खास्त गरोस् न, सरकारले कानुनी कारवाही गरोस् न। इभन जुन त्यो एक्जिक्युटिभको राइट हो, हाम्रो लेजिस्लेचरको राइट होइन कि फलानु फलानु व्यक्तिलाई टेन्टेड गर्ने या कसैलाई महिमा मण्डन गर्ने, त्यो मिल्दैन। धन्यवाद।
मान्य राजेन्द्र केसीज्यूले, मान्य मनिष झाजीले, मान्य गौतमजीले उठाएका विषयसँग म नजिक छु। सर्वप्रथम त्यो म भन्न चाहन्छु। अलिकति विषयसँग बाहिर पनि कुरा उठेको हुनाले मैले थोरै यसमा बोल्छु। मान्य सभापतिज्यू, यो सार्वजनिक लेखा समितिमा दुई तीन पटक यो कुरा उठेको छ। यो सार्वजनिक लेखा समितिको सभापति, यो कुरा अलिकति मैले बोलिनँ भने अधुरो रहन्छ होला भनेर म बोल्नुपर्ने भयो, नत्र यहाँ बोल्नुपर्ने आवश्यकता थिएन। यो सबैलाई थाहा छ कि सार्वजनिक लेखा समितिको सभापति एउटा संसदीय व्यवस्था परम्परा अनुसार संसदको विपक्षी दलको प्रतिनिधि हुन्छ भन्ने कुरा हामी सबैलाई विदितै छ। त्यो कुरा म एउटा नेकपा एमालेको प्रतिनिधिको हिसाबले नेकपा एमालेलाई भलिभाँति थाहा छ। तर म मान्य सभापतिज्यू मार्फत के भन्न चाहन्छु भने हामीले कतिपय परम्पराहरू मिच्दै आएका छौँ र अन्य ढङ्गले पनि काम गर्दै आएका छौँ। यसपटक 79 सालको निर्वाचनपछि सङ्घीय संसदमा समितिहरूको सभापति कुनै निर्वाचन प्रक्रियाबाट भएको होइन, एउटा सहमतिपूर्वक मुख्य राजनीतिक दलहरूको बिचमा सहमति भएर सभापतिहरू जिम्मेवारी बाँडफाँड भएको हामी सबैलाई थाहा छ। त्यही अनुसार सार्वजनिक लेखा समिति नेकपा एमालेको तर्फबाट भयो र मान्य सभापति अहिले हुनुहुन्छ। यो एउटा सहमतिबाट भएको हो र यसमा राजनीतिक दलको नेतृत्वको बिचमा पुनः अर्को केही सहमति हुन्छ भने हाम्रो सभापतिजी एक मिनट पनि यहाँ बसिरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले छोड्नुहुन्छ, पार्टीले नै निर्देशन गर्छ कि उहाँले छोड्नुपर्छ, राजीनामा दिनुहुन्छ। जसलाई हस्तान्तरण गर्नुपर्ने हो उहाँलाई हस्तान्तरण गर्नुहुन्छ। यो कुरा म पार्टीको प्रतिनिधिको रूपमा पनि भन्न चाहन्छु। र पटक पटक यस्तो कुरा उठाएर सभापतिजीलाई दबाबमा राख्नुको औचित्य मैले देख्दिनँ। यो दबाबमा राख्ने शैली हो, हैन। सम्बन्धित पार्टी नेतृत्वले नेपाली कङ्ग्रेसको नेतासँग, नेकपा एमालेको नेतासँग, पार्टीका प्रमुखहरूसँग बसेर यो कुरा सेटल गरे हुन्छ, हैन। पटक पटक यसमा चिमोटिरहनु पर्ने आवश्यकता छैन। हामी छोडिदिइ नै हाल्छौँ।
कसलाई छोड्नु पर्ने छोडिदिनै हाल्छौँ सहमतिपूर्वक। अन्यथा के हुन्छ भने एउटा संसदीय व्यवस्थाको प्रणालीमा संसदमा मेजोरिटी जसको छ त्यसको समितिहरू हुन्छ, त्यसको सभामुख हुन्छ, त्यसको राष्ट्रिय सभाको अध्यक्ष पनि हुन्छ। मेजोरिटीले कमान्ड गर्ने हो त्यो भनेको। तर हामी यसमै छौँ त, यो फलो गरेका छौँ। आज कुन कुन समिति को को छौँ हैन, सभामुख को छौँ, राष्ट्रिय सभाको अध्यक्ष को छौँ, कहाँबाट आयौँ, कसरी आयौँ, त्यहाँदेखि यसलाई समग्रतामा हेर्नुपर्छ। र हिजो यही लेखा समितिमा हामी कसरी बस्यौँ, को को कति समय बस्यौँ, को सत्ता पक्ष हुँदा को थियौँ, प्रतिपक्ष हुँदा गयौँ कि गएनौँ निस्केर। त्यहाँदेखि यस्ता बेतुक्का कुरा गर्नुको मैले त्यति अर्थ देख्दिनँ। मान्यज्यूहरूलाई म भन्न चाहन्छु कि पार्टीको माथिल्लो नेतृत्वमा सहमति गर्नुहोस्, हामी त्यो निर्णय पालना गर्न तयार छौँ। अनावश्यक दबाबमा राख्नुको केही पनि मैले औचित्य देख्दिनँ। यो कुरा म स्पष्ट गर्न चाहन्छु। अर्को कुरा अब यो डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा वास्तवमा यो धेरै लामो हामीले छलफल गऱ्यौँ, किनभने बक्यौता पनि ठुलै छ। 21 अरब 88 करोड भनेको सामान्य बक्यौता होइन। हाम्रो जस्तो अर्थतन्त्रको जुन साइज छ त्यो साइजको हिसाबले ठुलै बक्यौता छ र यसमा अनेकौँ खालका अन्तर्विरोधपूर्ण कुराहरू छन्। अध्ययन भएका विगतका समिति भनौँ, कार्यदल भनौँ, सार्वजनिक लेखा समितिको उपसमिति भनौँ, लाल आयोग भनौँ, यी सबैको प्रतिवेदन A to Z हेर्दा एकदमै अन्तर्विरोधीपूर्ण कुराहरूको कारणले नै यहाँसम्म यो लम्बिँदै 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 आएको छ। त्यसैले यस विषयमा लेखा समितिमा कसरी प्रवेश गर्यो त्यो त मान्य सहजीले भन्नुहोला होइन, हामीले नै माग गऱ्यौँ, सम्भवतः मान्यज्यूहरूले नै माग गर्नुभयो होला, हामीले नै माग गऱ्यौँ, त्यहाँ आयो। आएर के बिग्रिएछ, यहाँ छलफल गरेर के बिग्रिएछ? केही पनि बिग्रिएको छैन। हामी एउटा सहमतिका साथ एउटा निर्णयमा पुग्ने हो होइन, त्यो सहमति हामीले निर्माण गर्ने कोसिस हामीले गर्नुपर्छ। यहाँ कुनै राजनीतिक आरोप प्रत्यारोप गर्नुपर्ने मैले कुनै कारण देख्दिनँ, म त्यतातिर जाँदा पनि जान्नँ, किनभने हामीलाई थाहा छ कि संविधान निर्माणपछि बनेका सरकारदेखि अस्तिसम्मको सरकारमा करिब 9 वर्ष बिचमा राजेन्द्र लिङ्गदेनजीको 44-45 दिन बाहेक लगातार एउटै पार्टी ऊर्जा मन्त्रालयमा छ, प्रधानमन्त्री पटक पटक छ होइन। राजनीतिक आरोप लाउने हो भने पर्याप्त स्पेस छ, पर्याप्त ठाउँहरू छन् होइन, एउटै पार्टी छ लगातार। संविधान बनेपछिको सरकार जो केपी ओली बन्नुभयो, त्यसपछि शेरबहादुरजी बन्नुभयो, त्यसपछि पुष्पकमल दाहालजी बन्नुभयो, त्यसपछि फेरि चुनावपछि अनि यो क्रमशः जो आएको छ लगातार एउटै पार्टी छ। ऊर्जा मन्त्रालय त्यही छ, पटक पटक प्रधानमन्त्री त्यही हुनुहुन्छ होइन। यदि साँच्चै राजनीतिक हिसाबले औँलो ठड्याउने हो भने त्यतातिर ठडाउने पर्याप्त आधार छ जिम्मेवारीको हिसाबले। तर म आज यसमा धेरै राजनीतिक विवाद गरेर होइन न विद्युत प्राधिकरणलाई उम्काउने अथवा न व्यापारीलाई उम्काउने दिशामा म केही पनि भन्न चाहन्न। आफै आफै मम गरौँ, हाम्रो पालामा हामीले नेतृत्व लिएको पालामा के गऱ्यौँ, किन यो लम्बिँदै आयो त? यही गएको 9 वर्षको त छ नि यो समस्या, 9-10 वर्षकै त छ नि यो समस्या लगातार। भनेपछि यसमा कुनै राजनीतिक दलमाथि प्रश्न उठाउनु भन्दा पहिले आफैमाथि प्रश्न उठाउनुपर्छ भन्ने मलाई लाग्छ। अब म यसमा 3-4 वटा विषय भन्छु सहज्यू, के के गर्ने होला त भन्दा पहिलो कुरा हामी सबैको एउटा साझा धारणा के छ भने अघिल्लो प्रतिनिधि सभाको उपसमिति डाक्टर मिनेन्द्र रिजालजीको उपसमितिलाई आधार मानौँ भन्ने छ। 100% आधार मानौँ, यसैलाई आधार मानौँ। र यसमै छ के के गर्ने भन्ने कुरा यसमै छ। मैले एकपटकको बैठकमा भनेको थिएँ यो कम्पल्सन चाहिँ होइन, किनभने हरेक समिति आफैमा सार्वभौम छ, हरेक पार्लियामेन्ट पछिल्लो आफूमा सार्वभौम छ। यो मान्न पनि सक्ला नमान्न पनि सक्ला होइन, त्यसले आफ्नो निर्णय गर्न सक्छ त्यो बेलाको संसदले। तर मलाई लाग्छ कि हामी सबैको राय त्यही छ भने त्यसैलाई मानौँ, यसमै जे जे भन्ने भनेकै छ नि, यसैलाई आधार मानेर डिसिजन गरौँ न त। र त्यसलाई आधार मानेर डिसिजन गर्दा मलाई लाग्छ चारवटा कुरा क्याटेगोरीले भन्नुपर्छ। नम्बर 1, महालेखाले बक्यौता भनी किटान गरेको महसुल उठाउने, छोटकरीमा होइन उठाउने, महालेखाले बक्यौता भनी जुन भनेको छ त्यो उठाउने। नम्बर 2, सार्वजनिक लेखा समिति, लाल आयोग र विभिन्न बेलामा गरेका अध्ययनहरूको सिफारिस, विभिन्न कार्यदल आदि इत्यादिले गरेको अध्ययनको सिफारिसको आधारमा विद्युत प्राधिकरण भित्र डेडिकेटेड र ट्रङ्क लाइन विद्युत सुविधा उपलब्ध गराउने सम्बन्धमा भएका निर्णयहरू, त्यसमा असुल उपर गर्नुपर्ने विद्युत शुल्क नउठाएका कुराहरू, बिल नपठाएका, टिओडी डाटा व्यवस्थित नगर्ने, महसुल उठाउन तागिता नगर्ने लगायतका कमी कमजोरीका कारण नेपालले राज्यले ठुलो मात्रामा राजस्व गुमाइरहेको अवस्था छ। तसर्थ यस विषयमा यी विभिन्न समितिहरूले नै भनेको छ कि यस विषयमा किन यस्तो खालको लापरवाही भयो, पदीय जिम्मेवारी किन पुरा भएन, यस विषयमा आवश्यक अध्ययन गरी कारबाहीको प्रक्रिया अगाडि बढाउन, जिम्मेवार व्यक्तिहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन र त्यो कारबाहीको प्रक्रिया के कसरी अगाडि बढेको छ भन्ने कुराको जानकारी यो समितिलाई दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्ने। पुनः गर्ने 76-77 सालमा अख्तियारमा यो समितिले गरेको निर्देशन अख्तियारले किन पालना गरेन, अख्तियारलाई एकपल्ट सोध्ने। मिनेन्द्रजीको रिपोर्टमा भएका कार्यान्वयन किन भएन? अख्तियारलाई सिफारिस गरेको छ नि त त्यो समितिले, होइन? अख्तियार प्रमुखलाई पनि बोलाएर सोध्नु पर्यो हामीले, किन उहाँले चाहिँ सिफारिस कार्यान्वयन गर्नु भएन, किन त्यो एमडीहरूलाई स्पष्टीकरण सोध्नु भएन, किन उनीहरूलाई बोलाएर चाहिँ के हो भन्ने कुरा गर्नु भएन। त्यो क्षेत्रीय विद्युत प्राधिकरणका क्षेत्रीय के भन्छ त्यसलाई प्रबन्धकहरू होला, अनि लाइन दिने तलका कर्मचारीहरू होलान्, उनीहरूबाट किन यो कुरा सोधीखोजी भएन अख्तियारले? र नेपाल यो विद्युत प्राधिकरणको असुल उपहार गर्ने कानुन 2073 जस्तो लाग्छ मलाई, त्यसले बडा प्रष्ट भनेको छ र यो लेखा समितिको त्यो बेलाको रिपोर्टमा पनि यो सङ्केत गरेको छ। त्यसरी हेलचेक्रे गर्ने, नउठाउने, राजस्वलाई तलमाथि गर्ने नियत भएका कर्मचारीहरूको कमजोरीलाई अध्ययन गरी ती कर्मचारीहरूबाट मासिक पारिश्रमिकको 10%बाट असुल उपहार गर्ने किन भएन अहिलेसम्म? नेपाल विद्युत प्राधिकरणको मुख्य नेतृत्वले यो काम किन गरेन? होइन, गर्यो। यो समितिले त निर्देशन दिएको छ, होइन, नेतृत्वलाई पनि निर्देशन दिएको छ नि त। कमजोरीहरू कहाँ भए त्यसको छानबिन गरेर चाहिँ यहाँ रिपोर्ट ल्याऊ भनेको छ नि, आजसम्म किन ल्याएन? यो पनि त सोध्नु पऱ्यो हामीले। पैसा उठाउने, यो पनि गर्ने। तेस्रो नम्बरमा महालेखा प्रतिवेदनको प्रस्ताव भनौँ न, त्यो बक्यौता जुन निर्कुल गरेको छ त्यस सम्बन्धमा कुनै निर्णय गर्नु पर्यो भने नेपालको कानुनले सार्वजनिक लेखा समितिलाई मात्रै त्यो अधिकार छ। यदि त्यसमा यो कुनै मिना गर्नु पर्यो, त्यसमा कुनै चाहिँ छलफल गर्नु पर्यो भने सार्वजनिक लेखा समितिको सम्परीक्षण हुन्छ, के हुन्छ, त्यसले मात्रै यो गर्न सक्छ। यसको विपरीत यो हुँदाहुँदै, यो कानुनी प्रबन्ध यो हुँदाहुँदै सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि मात्रै हस्तक्षेप गरेर 2081 वैशाख 27 गते मन्त्री परिषदको निर्णय बनी एउटै चलानी नम्बरमा दुईटा अलग अलग अर्थ लाग्ने निर्देशन तत्कालीन मन्त्री परिषदले जुन दिएको छ, यस विषयमा तत्कालीन मन्त्री परिषदका प्रमुख प्रधानमन्त्री र तत्कालीन ऊर्जा मन्त्रीलाई सोध्ने, स्पष्टीकरण सोध्नुपर्छ, हैन? यो कुरा म भन्न चाहन्छु, किनभने यो हाम्रो अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप भएको छ, सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप भएको छ। त्यसपछि तत्कालीन लेखा समिति जो उपसमिति मार्फत निर्देशन दिएको छ त्यस विषयमा किन कार्यान्वयन भएन, ती विषयहरू किन कार्यान्वयन भएन र आजसम्म यो कुरा चाहिँ लम्बिँदै आयो, त्यस विषयमा विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरणको नेतृत्वसँग स्पष्टीकरण सोध्ने, लेखा समितिको निर्णय किन कार्यान्वयन भएन भन्ने सम्बन्धमा उहाँहरूसँग स्पष्टीकरण सोध्ने।